साथी नमस्ते। आज मैले फेरि एउटा नयाँ न्युज लिएर आएको छु। एकदमै दुखद न्युज छ। कोरोना भाइरसको रोकथामको लागि औषधि र अत्यावश्यक मेडिकलका सामानहरू लिएर गएको विमान नेपालगञ्जको राजा विमानस्थलमा दुर्घटनाग्रस्त भएको छ र बिहान 11:32 जाँदा छुटेको विमान त्यहाँ विमानस्थलमा अवतरण हुँदाखेरि यहाँ चिप्लिएर रनवेबाट खाली चौरमा पुगेको थियो र त्यहाँ 5 जना जो विमानमा हुनुहुन्थ्यो उहाँहरू सकुशल रहेको पनि समाचारमा जानकारी गराइएको छ। भगवानको कृपाले सबै सकुशल हुनुहुन्छ भन्ने सुन्दा खुसी लाग्यो। र अर्को कुरा साथीहरू, आज म बिहान उठेर जब म बाहिर निस्किरहेको थिएँ त्यतिखेर केही व्यक्तिहरू बाहिर मर्निङ वाक हिँडेको जस्तो देखिन्थ्यो। कोही सामान लिएर पनि आउनुभएको थियो, कोही खाली मर्निङ वाक जस्तो हिँड्नुभएको थियो। कृपया यसरी बाहिर ननिस्कनु होला। अहिलेसम्म 5 जनालाई सङ्क्रमण देखिरहेको छ नेपालमा पनि। आउँदा दिनमा धेरै सङ्क्रमित देखिने अवसर नदिनु होला। तपाईँ हामी आफै सजग हुनुपर्छ, आफै सतर्क हुनुपर्छ, आफ्ना बालबच्चालाई सजग बनाउनुपर्छ, आफू पनि सजग हुनुपर्छ। कतिपटक भनिराखौँ, सामाजिक सञ्जालमा जताततै यही न्युजहरू आइरहेका छन्। तपाईँहरूले सुन्दा सुन्दै पनि बुझ्दा बुझ्दै पनि केयरलेस गरिदिनुहुन्छ। यो कसैको लागि होइन, यो हाम्रै लागि हो यो लकडाउन।
मान्छेलाई कारवाही गर्नु पर्यो कि मान्छे हिँडिराख्नु त्यही भएर भिडियो बनाएर तपाईँलाई पनि कारवाही गर्छु अब।
कहाँ? खै कहाँ हिँडेको?
त्यहाँबाट गयो एकजना, दुईजना गयो, एकजना यता गयो।
त्यो त एकछिन एकछिन त काममा त अर्जेन्ट काममा त हिँडेको।
म यो बाहिर गएको थोरै बाहिर मात्रै, आफ्नो घरकै गेट बाहिर हो,
ओहो, पानी लिन आयो भने तिनीहरूलाई पनि कारवाही गर्नु पर्यो।
लिन जान पर्यो, पसलमा जान
अरू टाढा त गइँदैन। यहाँ बाइक स्टार्ट गर्दै हुनुहुन्छ, सायद पानी लिएर जाँदै हुनुहुन्छ। पानी त चाहियो नै, पिउन पर्यो।
पर्यो।
यो बुटवलको तरकारी बजार हेर्नु त साथीहरू, यो के हो यस्तो? यस्तै भिडभाड भइरह्यो भने बारे रोग कोरोना यहाँ लाग्दैन?